सिक्किममा किन राजनीतिक समीकरणहरू बन्दैछ? यस सन्दर्भमा म तपाईँहरूलाई एउटा सानो टुक्रा समाचार पढ्छु जो 28 जनवरीको यो समाचार हो। यो समाचारलाई तपाईँको अगाडि म जस्ताको तस्तै पढ्नेछु। एउटा समाचार पढेर तपाईँहरू मार्फत आजको विषयवस्तुलाई अगाडि बढाउने अनुमति चाहन्छु। समाचार के हो भन्दाखेरि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, हिमाली बेलाले लेखेको एउटा समाचार म तपाईँहरूको अगाडि जस्ताको तस्तै पढ्दैछु। समाचारको वाक्यांश यहाँतिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कहिलेको समाचार भन्नुहुन्छ भने 29 जनवरी 2022 को यो समाचार म तपाईँहरूको अगाडि पढ्दैछु र आजको विषयवस्तुलाई तपाईँको अगाडि ल्याउँदैछु। के हो भन्दाखेरि निर्माण तथा मर्मती कार्यालय लिएर एसकेएम युवाहरूमाझ झडप। नाम्ची 28 जनवरी दक्षिण सिक्किमको जोरथाङ स्थित सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको दक्षिण सिक्किम क्षेत्रीय पार्टी कार्यालयमा शुक्रबार दिउँसो निकै ठुलो झडप भएको छ। जोरथाङको डाँडागाउँ निवासी प्रदीप राई उर्फ पप्पू राईलाई केही व्यक्तिले लाठी रड प्रयोग गरी कुटपिट गरेका थिए। राईको शरीरमा गम्भीर चोट लागेको छ। उनलाई तत्काल उपचारका लागि सामुदायिक स्वास्थ्य केन्द्र जोरथाङ छलफल गर्न भेला भएका थिए भने निर्माण कार्य जोरथाङका एकजना युवाले सम्हालिरहेका छन्। भेलामा केही छलफल भयो र छलफलका क्रममा त्यहाँ उपस्थित पीडित राईलाई एक समूहले कुटपिट गर्यो। त्यहाँ उपस्थित सबै युवा दक्षिण सिक्किमको जुमसालगारी निर्वाचन क्षेत्रको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका हुन्। पीडित राई अनुसार उनीमाथि 4 जनाले कुटपिट गरेका थिए। समाचार यो हिमाली बेलाले छापेको समाचारलाई यदि हेर्ने हो भने यस्तै प्रकृतिको एउटा घटना पूर्व सिक्किममा पनि घटेको थियो। यो भिडियो धेरै सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको थियो। केही समय अगाडिको भिडियो हो, डिसेम्बरको हुनसक्छ यो भिडियो। र फेरि लगत्तै आएर जनवरीमा यस्तो खालको घटना, यो घटनाहरूले के कुराको सङ्केत गर्दैछ भन्दाखेरि सामाजिक जति पनि राजनीतिक दलहरू सिक्किममा छ उनीहरूले युवा समूहलाई सम्हाल्न नसकेको भन्ने कुरा हामी बुझ्न सक्दछौँ। यो समाचार बजारमा आउँदाखेरि यो समाचारको बारेमा धेरै खण्डन भयो। पुलिस डिपार्टमेन्टबाट पनि यसलाई तुरुन्तै एरेस्ट गरियो र उहाँहरूलाई जेल चलान गरियो, केस हुँदैछ, सबजुडिस होला। यस सन्दर्भमा म त्यति धेरै बोल्न चाहिनँ, तर कारणभन्दा पनि कारक ठुलो हुन आउँछ सिक्किमको राजनीतिमा। के यस्तो कुरा छ जसले यो द्वन्द्वको स्थिति पैदा गर्दैछ? एक ठाउँ मात्रै होइन, दुई ठाउँ भएपछि त यो काहीँ न काहीँ केही न केही गडबडी छ भन्ने कुरा तपाईँहरू मैले सरासर बुझ्न सक्दछौँ। युवाहरूको अवस्था यस्तो छ, एकातिर कुटाकुटको अवस्था, एकातिर ढुङ्गा हान्ने ढुङ्गा काण्ड भनौँ, हाम्रो यो तपाईँको मल्लीको ढुङ्गा काण्ड भयो, मल्लीको प्रोटेस्ट काण्ड भयो। त्यस्तै हुँदा गर्दाखेरि धेरै काण्डहरू मचिँदै जाँदाखेरि सिक्किमको राजनीतिमा कोलाहल मचिरहेको छ। नयाँ एउटा विषय जुन चाहिँ छ सिक्किमको राजनीतिमा, तपाईँको स्याटरडे 11 AM तिर करिब करिब एकजनाले फेसबुक सामाजिक सञ्जालमा एउटा समाचार हालेको थियो। समाचार के हो भन्दाखेरि हाम्रो सिक्किम पार्टी र सिक्किम सङ्ग्राम परिषदको बिचमा दुवैको अध्यक्ष पद्मश्री श्री भाइचुङ भोटिया सर र प्रेमुला भण्डारी, जो हाम्रो स्वर्गीय नरबहादुर भण्डारीको सुपुत्री हुनुहुन्छ, उहाँ चाहिँ अहिले सिक्किम सङ्ग्राम परिषदको प्रेसिडेन्टको रूपमा काम गरेको। यो चाहिँ जुन सामाजिक सञ्जालमा जुन एउटा समाचार हालिएको थियो, एउटा जुन चाहिँ स्टेटमेन्ट थियो, त्यो स्टेटमेन्टलाई मैले पढेको आधारमा उहाँलाई प्रेसिडेन्ट भनिएको छ। यो समाचार मैले पढिसकेपछि मलाई लाग्यो कि यसमा चाहिँ मैले खोज्नुपर्छ र मैले प्रेमुला भण्डारी म्याडमलाई एकचोटि मैले फोन गरेँ। फोन गरेर मैले कन्फर्म गर्न खोजेँ whether this news is really the news or just the propaganda. अनि उहाँले भन्नुभयो, मैले गएर चाहिँ हाम्रो बिचमा भेट भएको हो। हाम्रो भन्नाले हाम्रो सिक्किम पार्टी र सिक्किम सङ्ग्राम परिषदको बिचमा एउटा अनधिकृत रूपमा है, अनअफिसियल रूपमा चाहिँ उहाँहरू दुईजनाको बिचमा भेट भएको हो। त्यो भेटले अर्को भेटको लागि चाहिँ मिति तय गरेको अथवा माहौल बनाउने स्थिति तय गरेको। प्रेमला भण्डारीजीको भनाइअनुसार हो भने उहाँले यो कुरा लगेर सिक्किम सङ्ग्राम परिषदको हाई कमिसनमा लग्नुहुन्छ, हाई कमान्डमा लग्नुहुन्छ। हाई कमान्डमा लगेर यो कुरालाई राखिसकेपछि हाई कमान्डको फैसला कस्तो हुन्छ भन्ने सम्मको जानकारी मलाई उहाँले फोन मार्फत दिनुभयो। अनि त्यसपछि मैले लगत्तै हाम्रो सिक्किम पार्टीका एक्टिङ प्रेसिडेन्ट श्री पद्मश्री श्री भाइचुङ भोटिया सरलाई मैले फोन गरेर यो विषयलाई कन्फर्म गरेँ कि तपाईँहरूको बिचमा वार्ता भएको हो भन्ने कुरामा उहाँले भन्नुभयो हो, हाम्रो बिचमा वार्ता भएको हो र नयाँ समीकरणको लागि केही कुराहरू अगाडि चाहिँ बढेको छ र अर्को भेटको लागि चाहिँ हामी पर्खाइमा छौँ र अर्को भेट सायद छिट्टै हुन्छ होला भन्ने उहाँले कुरा राख्नुभयो। यस सन्दर्भमा सिक्किम आमाको तपाईँको कडा जवाफको कडा उत्तरमा चाहिँ उहाँले मैले के सोधेँ भन्दाखेरि समीकरणको आवश्यकता किन पर्यो त भन्दाखेरि उहाँले देखाउनु भयो सिक्किमको राजनीतिक अवस्था। अहिले मैले जुन समाचार पढेँ यो समाचार एउटा देखिने दृश्यमा देखिएको समाचार मात्रै हो, युवाहरूको बीचमा कुटाकुट। पार्टीले एउटा जोरथाङ हस्पिटलको केही निर्माण कामहरू चाहिँ युवाहरूलाई दिएको थियो जुम सालघारीको भन्दाखेरि केही समय अगाडि करिब करिब यही दिन चाहिँ म जुन दिन घटना घटेको थियो त्यही दिन संयोगवश म पनि जोरथाङमै थिएँ र मैले त्यो घटना प्रत्यक्ष रूपमा हेर्न चाहिँ पाइनँ, तर म पनि त्यो दिन जोरथाङमै थिएँ र जुम सालघारी र जोरथाङको भ्रमण सकिसकेपछि सिक्किम आमा च्यानल चाहिँ फर्केर गान्तोक आउने क्रममा म पनि त्यो दिन जोरथाङमै थिएँ। यस्तो खालको घटनाले सिक्किमको राजनीतिलाई कहाँ पुर्याउँछ? वर्तमान सरकारको जुन एउटा नीति छ, युवा परिचालन गर्ने नीति, सायद यो नीतिमा काहीँ न काहीँ केही न केही कमजोरी पक्कै छ र नयाँ समीकरणहरू बनिने क्रम छ। त्यस्तै अवस्थामा अर्कोतिर हेर्ने हो भने हाम्रो सिक्किम सङ्ग्राम परिषद जुन चाहिँ छ, एकदम the legacy of Narbahadur Bhandari, we cannot forget him. हामीले उहाँलाई कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँले दिनुभएको योगदानलाई हामीले गरेको छौँ। 2013 पछि उहाँ करिब करिब राजनीतिक निर्वासनमा हुनुहुन्थ्यो र 2017मा उहाँको स्वर्गवास भइसकेपछि चाहिँ यो पार्टी अझै पनि तपाईँको इनएक्टिभ रहेको थियो। यसको पार्टीले आफ्नो कार्यकर्ताहरूलाई कसरी स्टिमुलेट गरिराख्नु भएको थियो यो कुराको लागि मैले अर्को एउटा एपोइन्टमेन्ट मागेको छु सिक्किम सङ्ग्राम परिषदसँग। त्यो एपोइन्टमेन्ट पछि म तपाईँहरूलाई पार्टीले कसरी चाहिँ रिफर्मेसन गर्दै जान्छ, पुनर्गठन, यसलाई म पुनर्गठन भन्छु, किनकि यो पार्टी लामो समयसम्म चाहिँ ओझेलमा बसेको अथवा इनएक्टिभ रहेको, पोलिटिकल प्रोपोगन्डाहरूमा त्यति धेरै अगाडि नआउनुले पनि एउटा कुरालाई सङ्केत गर्दछ भने अर्को कुराले के सङ्केत गर्दछ, म के कुराको स्पेकुलेसन गर्दैछु भने नरबहादुर भण्डारी साहबले जसरी 2014 को इलेक्सनमा एसकेएम सरकारलाई पब्लिकली सपोर्ट गर्नुभएको थियो, उहाँको सिङतामको भाषणमा म पनि प्रत्यक्षदर्शी थिएँ। त्यति बेला म सामाजिक सञ्जालमा यति धेरै भित्र पसिसकेको थिएन जतिको रूपमा म अहिले तपाईँहरूको माझमा छु। यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि भण्डारी साहबको लेगेसी, उहाँले जसरी जनतालाई राख्ने उहाँको एउटा गुण थियो कि सिक्किमको जनतालाई कसरी चाहिँ उहाँले चाहिँ इन्ट्याक्ट गरेर राख्नुभएको थियो। उहाँको फर्स्ट इलेक्सन्स र सेकेन्ड इलेक्सनमा उहाँले 32मा 32 सिट जित्नुभएको थियो, थर्ड इलेक्सनमा 32मा 32 जित्नुभएको थियो र उहाँले सिक्किमलाई दिनुभएको योगदान, म भन्छु सिक्किमको अहिलेको वर्तमान मोडर्न सिक्किमको कन्सेप्ट चाहिँ भण्डारी साहबले राख्नुभएको हो। उहाँको प्लानहरू जति पनि छ यो भण्डारी साहबले स्थापित गर्नुभयो, त्यसलाई पवन चामलिङ साहबले पनि निरन्तरता दिनुभयो र गोले साहबले पनि निरन्तरता दिन्छु भन्ने सायद नरबहादुर भण्डारी साहबको, स्वर्गीय नरबहादुर भण्डारी साहबको र गोले साहबको बीचमा कस्तो खालको समीकरण थियो त्यो उहाँहरूलाई सोध्नुपर्ने विषय हो। र कुनै दिन म एसकेएम पार्टीको पनि विषयवस्तुलाई लिएर कुनै न कुनै नेताको म तपाईँहरूको अगाडि एउटा भिडियो अन्तर्वार्ता लिएर आउँदैछु। अनि यो नयाँ समीकरणले सिक्किममा के दर्शाउँछ भन्दाखेरि सिक्किमको राजनीतिक अवस्था ठिक छैन र उहाँहरूले नयाँ समीकरण गर्नुभएको छ। प्रेमुला भण्डारीसँगको मेरो वार्तामा उहाँले भन्नुभयो, तपाईँलाई थाहा छ सिक्किमको अवस्था अहिले कस्तो छ, सिक्किममा कस्तो खालको व्यवस्था, कस्तो खालको परिवर्तन आउँछ भनेर हामीले चाहिँ सिक्किमका एसकेएम सरकारलाई सपोर्ट गरेका थियौँ, तर त्यस्तो हुन नसक्नु भन्ने कुरा चाहिँ प्रेमुला भण्डारीको मसँग भएको प्रत्यक्ष कुराकानीमा उहाँले मलाई भन्नुभएको विषय हो। यो फोन वार्ता गरेको थिएँ, कुनै कामवश उहाँ सिक्किममा हुनुहुन्न थियो, त्यसको लागि मैले उहाँसित फोन वार्ता गरेको थिएँ र उहाँले यो कुराको कन्फर्म गर्नुभएको सिक्किमको व्यवस्था अहिले ठिक छैन, हामीले खोजेको राजनीतिक यस्तो होइन, हामीले खोजेको व्यवस्था यस्तो होइन, यस्तो कुराले सिक्किमको विकास हुन सक्दैन, सिक्किममा चाहिँ अनइम्प्लोइड रेट यति धेरै बढेर गएको छ, सिक्किममा चाहिँ तपाईँको महँगी यसरी बढेर गएको छ, यो सब कुराहरूलाई कन्ट्रोल गर्नको लागि we need another political party. हामीले अर्को एउटा समीकरणको आवश्यकता हामीले बुझ्नुपर्छ र 2024 को इलेक्सनको लागि तयारी गर्नुपर्छ। सिक्किम सङ्ग्राम परिषदको तयारीको बारेमा र भविष्यको बारेमा म तपाईँहरूलाई छिट्टै एउटा भिडियो अन्तर्वार्ता लिएर आउँदैछु। हुनसक्छ हाम्रो सम्माननीय विगतमा हामी लामो समयसम्म हामीलाई एमपीको रूपमा सहयोग गर्नुभयो, नेपाली भाषालाई सिक्किम भारतको संविधानमा नेपाली भाषालाई मान्यता दिने क्रममा जसरी डीके भण्डारी म्याडमले जुन काम गर्नुभएको थियो, होपफुल्ली म डीके भण्डारी म्याडमसँगै एउटा वार्ता गरेर उहाँको विचार वस्तु र सिक्किम सङ्ग्राम परिषदको भावी योजनाहरूलाई तपाईँको अगाडि लिएर आउनेछु। र केही समयपछि म श्री बाइचुङ भोटिया सरलाई पनि भेटेर उहाँको अन्तर्वार्ता तपाईँहरूको अगाडि जस्तोको तस्तै लिएर आउनेछु, किनकि उहाँहरूलाई किन लाग्छ कि सिक्किममा नयाँ समीकरणको आवश्यकता छ, फ्रेस एउटा पोलिटिकल पार्टी, पोलिटिकल सिस्टमको एउटा आवश्यकता छ भन्ने कुराको जवाब म उहाँहरूबाट प्रत्यक्ष तपाईँहरूलाई लिएर आउनेछु। हुन्छ, यहाँहरूको समय लिइदिएकोमा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि भोलि म एउटा विशेष अन्तर्वार्ता गर्दैछु र यो भिडियोलाई तपाईँहरूको अगाडि राख्नेछु। सिक्किममा भएको जुन चाहिँ अनुसूचित जातिहरूको विषयलाई लिएर मैले जुन किसिमको एउटा सिक्किमको करिब करिब 300-400 जना मान्छेहरूसँग व्यक्तिगत रूपमा गाउँ गाउँमा कुना कन्दराहरूमा गएर लिएको एउटा इन्टरभ्यू छ, त्यो इन्टरभ्यूलाई बाट बुझेर म चाहिँ केही प्रश्नहरू चाहिँ म वर्तमानमा रहेको अनुसूचित जातिको एउटा सङ्गठन छ जुन चाहिँ All Sikkim Scheduled Caste Welfare एसोसिएसनलाई केही प्रश्नहरू लिएर म भोलि एउटा अन्तर्वार्ता गर्दैछु। यो अन्तर्वार्ता सारा सिक्किममा भएको अनुसूचित जातिहरूको निम्ति एउटा चाहिँ फाउन्डेसन स्टोन, किन यो विषयमा कुराहरू हुँदैन, कति दबिएर बसेकाहरू छन्, कति पनि चेलीबेटीहरू जति पनि हाम्रो एससी कम्युनिटीमा बिलोङ गर्नुहुने चेलीबेटी हाम्रो बहिनी छोरीहरू हुनुहुन्छ, उहाँहरू माथिल्लो जातसँग अथवा तपाईँको वैश्यसँग, क्षेत्रीसँग र ब्राह्मणसँग बिहे गरेर जानुभएको छ। उहाँहरूको क्रन्दनलाई मैले सुनेको छु, उहाँहरूको आन्तरिक पीडाहरूलाई मैले सुनेको छु। धेरैले मलाई प्रत्यक्ष रूपमा उहाँहरूले भन्न चाहनु भएन, तर उहाँहरूको भावना मैले बुझेको छु कि उहाँहरूको बसोबास कस्तो छ। माथिल्लो जातकोसँग बिहा गरेर उहाँहरूले सहनु र खप्नु परेको पीडाहरूलाई मैले निचोडको रूपमा अगाडि लिएर आएको छु। सारा सिक्किमे जनताहरूलाई म एउटा तहमा पुर्याउनको निम्ति उहाँहरूको आवाज बनेर सिक्किम आमा च्यानल अगाडि बढ्दैछ र मेरो भ्युवर्सहरू जति पनि हुनुहुन्छ सिक्किम आमा च्यानललाई मन पराउनु हुने तपाईँहरूलाई म के आग्रह गर्दछु भन्दाखेरि भिडियोलाई सक्दोसम्म सेयर गरिदिनुहोस्, किनकि यो एउटा जाति हो, पिछडिएको जाति भन्छौँ हामी, दलित भन्छौँ, अछुत भन्छौँ, पानी नचल्ने जात भन्छौँ। लामो समय अगाडिको एउटा घटना हो, एउटा साथीले अर्को मेरो साथीलाई भन्दै थियो, ए तैँले छोएको त हामीले खाँदैनौँ त भन्दै थियो, मजाकमा भन्दै थियो। अर्को एउटा मजाकको शब्द के हो भन्दाखेरि कामी दमाई जस्तो बेहोरा नदेखा न भनेर माथिल्लो तहको मानिसहरूले चाहिँ एउटाले एउटालाई भन्ने प्रभाव छ, यो एउटा गालीको प्रभाव छ। यो यस्तो विषयहरूलाई लिएर भोलिको एउटा अन्तर्वार्ता हुँदैछ, जुन चाहिँ मैले विकास सुनाम सरसँग एउटा अन्तर्वार्ताको लागि समय मागेको छु। यो समय चाहिँ तपाईँहरूलाई म यो अन्तर्वार्तालाई धेरै इन्ट्रेस्टको रूपमा मैले लिएको छु र मेरो धेरै कडा प्रश्नहरूको।